म आज एउटा दीपावली दसैँ तिहार सम्बन्धी एउटा सानो भिडियो बनाउँदैछु। हेरेर साथ दिनु होला अन्तिमसम्म। मेरो युट्युब च्यानल मार्फत आउनेछ। सबैलाई सबैलाई नमस्कार। अब यो दसैँ आयो गयो, तिहार आउँदैछ। यो हाम्रो रीतिरिवाज परम्परा सिस्टम संस्कार चलिआएको रित होइन। यस्तो बेलामा अलिकति मन दुखी हुनु, दुखी बनाउनु स्वाभाविकै हो। घरमा भइँदैन कहिले पनि। अब धेरै सालहरू भइसक्यो घरमा जान परिवारहरू सबैसँगै बसेर चाहिँ अलिकति दसैँ तिहार अब नमनाएको धेरै वर्ष भइसक्यो। त्यसको पनि एउटा कुनै कारण होला होइन। त्यो सबै कारणहरू नखुलौँ, बुझ्ने हुनुहुन्छ तपाईँहरू, बुझ्नुहुन्छ होइन, कारणहरू त्यही हो। त्यस कारणले गर्दाखेरि अब घरतिर जान परिवारहरू पनि अब होलान्, अब त्यस्तै छ, अब दुखी नै होलान्। अब यतातिर आफू पनि त्यस्तै छ, अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै छ। अब पीडा छ, भए तापनि आफूले आफूलाई मोटिभेसन गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। देश विदेश रहनुहुने सबै साथीभाइ दाजुभाइ तथा दिदीबहिनी, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। अब एउटा बनाउँदैछु मेरो थोरै घर जान परिवारहरूलाई यसो डेडिकेसन गरेर एउटा गीत गाउनेछु है त। त्यो पनि सुनिदिनु होला अन्तिमसम्म। भोइस त राम्रो छैन मेरो होइन, शब्दहरू पनि गीतका अगाडिको आयो पछाडिको आउँदैन, पछाडिको आयो अगाडि आउँदैन, लय केही हुँदैन। अब मेरो आफ्नै अर्ग्यानिक हुन्छ, जे आउँछ सबै अर्ग्यानिक हुन्छ। अब मिलाएर सुनिदिनु होला है त। गीत सिरियस हुन पनि सक्छ, यसो ध्यान दिनु होला। दसैँ आयो तिहार आयो सबै होला खुसी। दसैँ आयो तिहार आयो सबै होला खुसी। म छु यता परदेशमा सधैँ दुखी दुखी। म छु यता परदेशमा सधैँ दुखी दुखी। नमान्नु है चिन्ता पिर, नमान्नु है टेन्सन, यतै मरिगए पनि पाइहाल्नेछौ पेन्सन हो है। यतै मरिगए पनि पाइहाल्नेछौ पेन्सन हो है। यति नै हो गीत हो कि के हो के हो साथीहरू, अब कसो छ यसो मिलाएर सुनिदिनु होला। त्यही हो, गीत सुनेर केही कुराहरू सुनेर यसो धेरै सिरियस नभइदिनु होला भन्न चाहन्छु है। मेरो युट्युब च्यानल GBS Thakuri YouTube च्यानलबाट आउनेछ। सुनेर सल्लाह सुझाव होइन र कमेन्टहरू मार्फत दिनुहुनेछ भन्ने आशा गरेको छु। हेर्नुहुने सबै सम्पूर्णमा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई लाइक कमेन्ट सब्सक्राइबर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यस्तै हो, के गर्ने जिन्दगी हामी नेपालीको चाडबाड होला कतिपयको होइन, घर परिवारसँग बसेर मनाउनु हुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कमै हुनुहुन्छ होला होइन। त्यही हो, के गर्नु, यस्तै छ। परदेशिनु पर्ने रहर होइन, बाध्यता हो, बुझ्नुपर्छ। के गर्ने, आफ्नो मन आफूले सम्हाल्नुपर्छ, सम्हालिनुपर्छ होइन। हामी आफै सम्हालेनौँ भने हाम्रो घर परिवार कसले सम्हालिन्छ, कसरी सम्हाल्ने? त्यस कारणले गर्दा मुटु दह्रो बनाउनुपर्छ। यस्तो दसैँ तिहार त आउँछ जान्छ, फेरि पनि आउँछ। जिन्दगी रहनु पर्यो, आफू होसियार हुनु पर्यो, आफ्नो जिन्दगीलाई एकदम सकुशल राखेर अगाडि बढाउने चाहिँ नि एउटा माध्यमहरू रोज्नु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि कोही पनि टेन्सन नहुनुहोला, निराश नहुनुहोला, म जस्तै ढुक्क हुनुहोला है, आफूले आफूलाई मोटिभेसन गर्नुहोला। त्यस कारणले गर्दा जहाँ हुनुहुन्छ, जहाँ रहनुहुन्छ, जहाँ हुनुहुन्छ खुसी हुनुहोला, सुखी हुनुहोला, यही भन्न चाहन्छु। आउँदै गरेको, फेरि पनि आउँदै गरेको पावन दीपावलीको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना म गोपाल सिंह ठकुरीको तर्फबाट। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा।